नेपालको कुल जनसङ्ख्याको करिब 65% जनसङ्ख्या कृषिमा आश्रित भई 28.89% कुल ग्राहस्थ उत्पादन कृषि क्षेत्रबाट प्राप्त हुने अवस्थामा छ। त्यसको अग्रस्थानमा धानको करिब 20% योगदान रहेको छ भने धान बालीपछि करिब 13.2% योगदान तरकारी बालीको रहेको छ। कृषिको कुल ग्राहस्थ उत्पादनमा तरकारीले दोस्रो स्थान ओगटेको छ।
परम्परागत कृषि खेतीलाई हटाउने किसिमले, निर्वाहमुखी खेती प्रणालीलाई हटाउने किसिमले अहिले नेपाल सरकारबाट नै यो कृषि विकास रणनीति भन्ने जुन 20 वर्षे योजना थियो, यो 20 वर्षे परियोजनालाई चाहिँ लागू गर्नलाई 2072-73 सालमा कृषि विकास रणनीति भनेर 20 वर्ष योजना नै आएको छ। यही 20 वर्ष योजनाले किसानलाई के कसरी राम्रो काम गर्न सकिन्छ, उत्पादन कसरी बढाउन सकिन्छ, देशलाई कसरी कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने विषयले चाहिँ हाम्रो कृषि विकास रणनीति एडिएस भन्ने जसमा यसमा चाहिँ उल्लेख छ। यही कृषि विकास रणनीतिलाई चाहिँ कार्यान्वयनमा ल्याउनलाई पहिलो चरणमा नेपाल सरकारले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर 10 वर्ष योजना चाहिँ सुरुवात चरणमा नै ल्याएको छ। र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको एडिएस त पहिलो पाटो हो, यो चाहिँ 10 वर्षसम्म जानेछ।
आत्मनिर्भर अर्थतन्त्रका लागि कृषिको आधुनिकीकरण, विशिष्टीकरण र औद्योगिकरण भन्ने मूल नाराका साथ 20 वर्षे कृषि विकास रणनीतिलाई समर्थन गर्न पहिलो चरणमा 10 वर्षे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सम्भागहरू pocket, block, zone, super zone प्रभावकारी रूपले देशभर कार्यान्वयनमा आएको देखिन्छ। नेपालको खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक, प्रतिस्पर्धी, विविधीकरण तथा आधुनिकीकरण खेती प्रणालीमा रूपान्तरण गर्नुपर्ने स्पष्ट मार्गचित्र यस परियोजनामा उल्लेख भएको छ। यिनै स्थितिलाई समेटिएर मुलुकका विभिन्न स्थानमा जस्तै धनकुटा जिल्लाको छतर जोरपाटी गाउँपालिका वडा नम्बर 6 सिधुवामा आर्थिक वर्ष 2073-74 देखि कार्यान्वयनमा आएको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तरकारी जोन सिधुवा समग्रमा जोन क्षेत्रको पूर्वाधार स्थिति, उत्पादन तथा उत्पादकत्व स्थिति, यन्त्रीकरण, प्रशोधन, बजारीकरण तथा आवश्यक प्रविधि र उत्पादन सामग्रीको स्थिति, कृषकले अवलम्बन गरेको प्रविधिलाई दिगोपना तथा प्रतिस्पर्धाका स्थितिका आधारमा करिब 500 हेक्टरभन्दा बढी तरकारीको क्षेत्रफल ढाक्ने गरी तरकारी जोन सिधुवा 2073 सालमा स्थापना भएको हो। चिसो, न्यानो, सुन्दर धनकुटाको ताजा तरकारी, कृषि आधुनिकीकरण, व्यावसायिकरण र खाद्य सुरक्षा हाम्रो समझदारी भन्ने नारा चरितार्थ गर्न इकाइले किसानसँगको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धिमा सहकार्य गरिरहेको छ। यस परियोजना कार्यान्वयन इकाइ तरकारी विकास कार्यक्रमको रूपमा सञ्चालित आर्थिक वर्ष 2073-74 देखि साबिक मूर्तिढुङ्गा गाविस तथा थप गरिएको साबिक अर्खौले जितपुर गाविस समेत गरी हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 8 र 9 तथा साबिक ताङख्वा र परेवादिन गाविस र थप गरिएको साबिक हात्तीखर्क गाविस समेत गरी हाल छतर जोरपाटी गाउँपालिका वडा नम्बर 2, 3, 5 र 6 यस जोन कार्यालयको कार्यक्षेत्र रहेको छ। यस क्षेत्रमा विशेष गरी 2066 कृषक घरधुरीले जम्मा 1102.9 हेक्टर क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी खेती गरेका छन्। यस क्षेत्रबाट ताजा तरकारी वर्षेनी करिब 18,983 मेट्रिक टन उत्पादन हुन्छ, जसमध्ये करिब 30 करोड बराबरको ताजा तरकारी बाह्य बजारमा निर्यात हुने गरेको तथ्याङ्क छ। यस क्षेत्रमा विक्रमसम्म 2050 सालदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका कृषकहरूले विशेष गरी बेमौसमी तरकारी, काउली, बन्दा खेती गर्दै आइरहेका छन्, जसमा प्रमुख समस्या गाँठे रोग, लाही किरा र खुम्रे किरा रहेको पाइएको छ। त्यस्तै मौसमी बालीतर्फ कृषकहरूले मुला, केराउ, रायो साग, खोर्सानी, काँक्रा र आलुको व्यावसायिक खेती गर्दै आएका छन्। यस क्षेत्रमा कृषकहरूले वर्षमा 2 देखि 3 बाली लगाउने गरेका छन्।
तरकारी जोनले खास गरी विशेष गरी नेपाल सरकारको दस्तावेजमा कृषि विकास रणनीति तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको दस्तावेजमा 16वटा मूल्य श्रृङ्खलाका बालीहरूलाई समेटेको छ, जसमध्ये चाहिँ हाम्रो तरकारी बाली चाहिँ 5 नम्बरमा आउँछ। पहिलोमा धान, दोस्रोमा मकै रौँ, तेस्रोमा रौँ, चौथोमा आलु र 5 नम्बरमा तरकारी बालीलाई चाहिँ समेटेको छ। र यस्तै गर्दा यो तरकारीलाई पनि आर्थिक समृद्धिमा केही सुधार हुन्छ र तरकारीमा पनि हाम्रो देश आत्मनिर्भर हुनुपर्छ भनेर हाम्रो अहिले यस क्षेत्रमा किसानहरूले चाहिँ विशेष गरी धेरै तरकारी चाहिँ यहाँ लाउने गरेका छन्। अब विशेष गरी यहाँ केही किसानहरूले 1102 हेक्टर क्षेत्रफलमा चाहिँ तरकारी खेती गर्दै आइरहेका छन्। सबभन्दा पहिला त किसानहरूले यहाँनिर अब सुरुमा नै 2050 सालदेखि बेमौसमी काउली बन्डा खेती गर्दै आइरहेको थियो र हाल पनि किसानहरूले काउली बन्डा लगायतका अन्य तरकारीहरू जस्तो केराउ पनि लाउँछन्, अनि यस्तै रायो साग पनि यहाँ लाउँछन्, मुला पनि लाउँछन्, अनि त्यस्तै यहाँनिर खुर्सानी पनि किसानहरूले लाउँछन्।
यस क्षेत्रमा पुस, माघ र फागुन महिनामा अत्याधिक चिसो बढ्ने गरेकोले तापक्रम 0 डिग्री सेल्सियस भन्दा तल झर्दछ र सोही कारणले यस क्षेत्रमा पुस, माघ र फागुन महिनाको अन्तरमा 3 पटकसम्म हिउँ र असिनाले कृषकहरूको बाली तथा खेतमा करिब 10% क्षति पुर्याएको तथ्याङ्क सङ्कलन गरिएको छ। हाल काउली बालीमा लाग्ने गाँठे रोगको प्रकोप बढ्दै गएकाले कृषकहरू चिन्तित छन्। उनीहरूले उत्पादन गरेको बालीमा करिब 80 देखि 90% सम्म क्षति भएको तथ्याङ्क रहेको छ। कृषकले बाली उत्पादन भएपछि भोग्नु परेको ठूलो समस्या बजारीकरण र उत्पादित तरकारी वस्तुको बजार मूल्य उपयुक्त नहुनु पनि हो।
काउली बन्डामा मात्रै सबभन्दा प्रमुख समस्या भनेको जरा सुन्निने गाँठे रोग भन्छ, त्यसलाई क्लब रोग भनिन्छ। यो समस्या चाहिँ यहाँ चाहिँ आजको समस्या होइन, यो चाहिँ 20 वर्षदेखि समस्या यहाँ किसानको चाहिँ गाँठे रोग क्लब रोगको समस्या धेरै छन्। त्यस्तो लागि चाहिँ हामीले चाहिँ अहिले यहाँ किसानहरूको लागि अनुसन्धान पनि गरिरहेछौँ। नयाँ नयाँ प्रविधि पनि आइरहेछ। यो प्रविधिमा कुन चाहिँ राम्रो हुन्छ भनेर किसानहरूलाई चाहिँ हामीले अहिले पनि नयाँ नयाँ प्रविधिको अनुसन्धान साथसाथै विभिन्न सामग्रीहरू जस्तो गाँठे रोग नियन्त्रणको लागि नेभिजिन 50% अनुदानमा पनि यसपालि वितरण गऱ्यौँ। हामीले 544 किलो नेभिजिन किसानलाई 50% अनुदानमा वितरण गरेका छौँ। र त्यस्तै हामीले किसानलाई चाहिँ जनचेतनामूलक होर्डिङ बोर्ड, अब किसानले हेरेर पनि जानोस् कि यो गाँठे रोग चाहिँ जस यसरी चाहिँ उत्पादन शैली हाम्रो परिवर्तन गर्दाखेरि चाहिँ जस गाँठे रोग नियन्त्रण हुन सक्छ कि भनेर चाहिँ किसानलाई चाहिँ हामीले होर्डिङ बोर्ड चाहिँ सार्वजनिक स्थानमा राखेर चाहिँ हेरेर पनि जानोस् सिकोस् भनेर जनचेतनाको काम पनि फैलाएका छौँ।
जोनको कार्यक्षेत्र समुद्री सतहको 1000 मिटरदेखि 2300 मिटरसम्मको भूभागमा समेटिएको छ। यस क्षेत्रको तल्लो भूभागमा उपोष्ण प्रदेशीय हावापानी पाइन्छ भने माथिल्लो भूभागमा न्यानो समशीतोष्ण हावापानी रहेको छ। इकाइले कृषि उपज उत्पादन र उत्पादन पछिका क्रियाकलापहरूमा सहयोग गर्दै आएको छ। उत्पादन लागत घटाउन, उत्पादन र उत्पादकत्व बढाउनका लागि कृषिको समयानुकूल यन्त्रीकरणमा सहयोग गर्ने, सिंचाईका लागि पूर्वाधार निर्माण र मर्मत सम्भारमा इकाइले उत्पादनमुखी, परिणाममुखी र प्रतिफलमुखी महसुस हुने खालका काम गर्दै आएको छ। प्रविधियुक्त नर्सरी निर्माणमा किसानलाई सहयोग, उन्नत प्रविधिको प्रसार, कृषि उपज उत्पादनपछि भण्डारण र बजारीकरणका पूर्वाधार व्यवस्थापन गरी किसानलाई सहयोग गर्ने उद्देश्य इकाइको छ। किसानका माग, समस्या, सुझाव र गुनासोको सम्बोधनका लागि जोन सञ्चालक समिति गठन गरिएको छ।
सञ्चालक समितिले धेरै चाहिँ कामहरू गर्छु र किसानहरूलाई चाहिँ धेरै उपलब्धि हुने गरी काम गर्छौँ भन्दा भन्दै पनि त्यसको बावजुद हामीसँग रहेको चाहिँ निश्चित बजेटिङले त्यो कार्यान्वयन गर्न चाहिँ हामीलाई निकै कठिन हुन्छ। अब किसानहरूको चाहिँ नयाँ प्रविधिहरू जस्तै कस्टम हायरिङ सेन्टर अन्तर्गत मिनी टिलरहरू, मिनी टिलरले चाहिँ आज कस्तो स्थितिमा पुर्यायो भने तपाईँको गोरु एक हल गोरुको मूल्य 50-60 हजार हुने, अनि त्यो गोरु एक हल गोरुले खाने चिजहरूको मूल्य त्यति नै हुने, अनि गोरु पाल्न पर्ने स्थितिलाई चाहिँ विस्थापित गर्दै आज एकैपटक मिनी टिलर लगेर जोतेपछि डल्ला फुटाउने, छेउबित्तो खन्नेदेखि लिएर हरेक कुरा व्यवस्थापन गर्न सक्यो। त्यसले गर्दा किसानलाई के भयो त भन्दा यता समयको पनि बचत भयो, अनि त्यो एक हल गोरु पाल्ने ठाउँमा चाहिँ एउटा गाई पाल्यो भने चाहिँ अर्को के भन्ने अर्को उत्पादन अर्को सेक्टरबाट उत्पादन गर्न पनि भयो र मलको पनि आवश्यकता पूर्ति भयो। त्यसले गर्दा व्यावसायिक बनाउनलाई चाहिँ आधुनिकीकरण, यो नामैले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको छ, किसानहरूलाई आधुनिकीकरण गर्न चाहिँ एकदमै प्रेरणा मिलेको छ भन्ने लाग्दछ कि।
जोनको कार्यक्षेत्रमा मटरकोसा, आलु, काउली, बन्दाकोपी, रायो साग, मुला उत्पादन हुन्छ। इकाइले आफ्नो कार्यक्षेत्रभित्र 107 कृषक समूह, सहकारी, कृषि फर्म सूचीकृत गरी कृषकहरूको जीविकोपार्जन सुधार, आय आर्जन वृद्धिका लागि कार्यक्रम तथा क्रियाकलापहरू गरिरहेको छ। आर्थिक वर्ष 2075-76 को स्वीकृत कार्यक्रम अनुसार कस्टम हायरिङ सेन्टर अन्तर्गत 50% अनुदानमा मिनी टिलर वितरण, पोली हाउस निर्माण, स्थायी प्लास्टिक घर निर्माण, पोस्ट हार्भेस्ट सेन्टर निर्माण गर्नुका साथै माटो जाँच शिविर सञ्चालन गरेको छ। महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 र 9 तथा छतर जोरपाटी गाउँपालिका वडा नम्बर 2, 3, 5 र 6 मा यो कार्यक्रम सञ्चालित छ। चालु आर्थिक वर्षमा इकाइले किसानलाई निर्वाहमुखी खेती प्रणालीबाट व्यावसायिक खेतीतर्फ, वैज्ञानिक तथा आधुनिक खेतीतर्फ उन्मुख बनाउन 85% अनुदानमा स्थायी प्लास्टिक घर निर्माणका लागि जोनको कार्यक्षेत्रभित्रका 30वटा समूहमा 30वटा स्थायी प्लास्टिक घर निर्माण गरिएको छ। 30वटा समूहका लागि 26,53,350 रुपैयाँ अनुदान उपलब्ध गराइएको हो। त्यस्तै गुणस्तरीय बिरुवा उत्पादन, स्वस्थ बाली उत्पादनका लागि यस आर्थिक वर्षमा 85% अनुदानमा उच्च प्रविधिको पोली हाउस 4वटा कृषक समूहमा जम्मा 4वटा निर्माण गरिएको छ। 4वटा उच्च प्रविधिको पोली हाउसका लागि अनुदान रकम रु 18,55,000मा निर्माण गरिएको हो। तरकारी जोन सिधुवाद्वारा सञ्चालित कार्यक्रमबाट छतर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिका क्षेत्रका 2000 बढी किसान लाभान्वित भएका छन्। साना सिँचाइ निर्माण तथा मर्मत सम्भारका 33वटा योजनाबाट 250 हेक्टर सिंचित क्षेत्रफल विस्तार भएको र सिँचाइ सुविधा उपलब्ध भएको छ। सिँचाइ सुविधा उपलब्ध भएपछि उत्पादकत्व र बाली सघनतामा वृद्धि भएको छ।
हामीले दिएका कार्यक्रमहरू चाहिँ कार्यालयको पाटोबाट पनि अनुगमन गर्ने कार्यक्रम हुन्छ र सञ्चालक समितिको तर्फबाट पर्सनल अनुगमन हुन्छ। त्यस पछाडि संयुक्त हामी चाहिँ केही स्थानीय मान्छेहरू राखेर, बुद्धिजीवीहरू राखेर सञ्चालक समिति अनि कार्यालयको टिमसहित अनुगमन हुन्छ।
सुरु सुरुमा किसानहरूलाई पनि यो प्लास्टिक टनल भनेको के हो भन्ने पनि थाहा छैन, यो भित्र कसरी उत्पादन गर्ने तालिम पाएको छैन, हामीलाई यो सम्बन्धित अनुभव छैन भनेर अहिले पनि भनिरहेका छन् किसानहरूले। त्यही पनि उहाँहरूले आफ्नो मनले अहिले पनि गर्दैछन्। अब हामी भनेको उहाँहरूलाई चाहिँ जो समस्या आएर हो भने यो समस्यालाई समाधान गर्ने प्रविधिहरू हामीले ल्याउने हो। हामीले अब किसानलाई तालिम पाइन भन्नुभयो भने हामी तालिमको पनि व्यवस्था गरेर किसानहरूलाई सकेसम्म राम्रै काम गर्ने हो भने हामी किसानहरूलाई त्यसरी पनि त्यही हौसला बढाउने काम चाहिँ गर्छौँ।
काउली बन्दा बालीमा लाग्ने गाँठे रोग न्यूनीकरणका लागि किसानकै बारीमा अभियानमूलक समस्या निदान सिकाइ केन्द्र स्थापना गरी रोगको निदानका लागि अनुसन्धान तथा कृषकको पहुँचमा उपयुक्त प्रविधिको विकास भइरहेको छ।
उच्चतम प्रविधिको विकास गरी गाँठे रोग न्यूनीकरणमा सहयोग पुर्याउने कामलाई जोनले प्राथमिकतामा राखेको छ। स्वस्थ बाली उत्पादन प्रविधि तथा रोग किरा न्यूनीकरणका लागि 16 हप्ते लामो आइपिएम कृषक पाठशाला सञ्चालन गरिँदै आएको छ। यस आर्थिक वर्षमा 16 हप्ते आइपिएम कृषक पाठशाला बन्दा र आलु बालीमा जम्मा 2वटा पाठशाला सञ्चालन गरिएको छ, जसमा एकीकृत शत्रुजीव व्यवस्थापनका उपायहरूबारे कृषकलाई ज्ञान, सिप र क्षमता अभिवृद्धिमा विकास भएको छ। त्यस्तै कृषकहरूलाई बाली नालीमा लाग्ने रोग किरा व्यवस्थापनका लागि वनस्पतिक जैविक विषादी प्रयोग तथा फेरोमोन पासो प्रयोगतर्फ कार्यालयले आकर्षित गराएको छ। यस आर्थिक वर्षमा कृषकहरूलाई विभिन्न किसिमका फेरोमोन पासोहरू, yellow stick trap, ओटाटी trap, funnel trap, fruit fly trap, किरा आकर्षित हुने ल्युअर सहित जम्मा 250 थान किरा नियन्त्रणका लागि फेरोमोन पासो निशुल्क वितरण गरिएको छ। प्लास्टिक मल्चिङ प्रविधिको प्रयोग गरी झारपात नियन्त्रण, उत्पादन वृद्धि तथा माटो सुधारका लागि कृषक स्तरमा सहकार्य गर्दै आएको छ। तरकारी उत्पादनमा समस्याकै रूपमा देखिएको गाँठे रोग न्यूनीकरणका लागि 50% अनुदानमा नेबिजिन 544 केजी वितरण गरिएको छ, जसबाट स्वस्थ बाली उत्पादनमा टेवा पुगेको छ। विभिन्न कृषि औजारका साथै ढुवानीका लागि कृषक समूहलाई हालसम्म 2 ठूलो ट्र्याक्टर र एकवटा मिनी ट्रक वितरण गरिएको छ। पशुपालन, मल उत्पादनका लागि भकारो सुधार, पोस्ट हार्भेस्ट सेन्टर तथा तरकारी सङ्कलन केन्द्र निर्माण गरिएको छ। प्राविधिक शिक्षालयका लागि उत्तरपानी प्राविधिक शिक्षालयमा करिब 13 लाख रकम बराबरको अनुदानमा अडियो भिजुअल हल निर्माण गरिएको छ। स्वस्थ र बेमौसमी उत्पादनका लागि हालसम्म 7वटा हाइटेक पोलिहाउस र 30वटा स्थायी प्लास्टिक घर निर्माण गरिएको छ। सिंचाई सुविधाका लागि इन्टेक र पोखरी निर्माण तथा पाइप खरिद गरी वितरण गर्दै आएको छ। कार्यालयले प्रदान गर्दै आएको प्रतिफलमा आधारित प्रोत्साहन अनुदानले किसानमा कृषि कर्मप्रति उत्साह र जाँगर भरिएको छ।
बजेटिङमा चाहिँ हामीलाई एकदमै सञ्चालक समितिलाई र यहीँको स्थानीय कर्मचारी कार्यालयलाई एकमुष्ट बजेट लगाएर यहाँको आवश्यकता के हो त्यसको आधारमा चाहिँ बजेटिङ गर्ने वातावरण चाहिँ राज्यले मिलायो भने पक्कै पनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यी परियोजनाहरू पास राम्ररी यसको प्रतिफल, मेन चिज के हो भने प्रतिफल आउनु पर्यो क्या। यदि प्रतिफल त्यसो गर्यो भने आउँछ। अब माथिबाटै लादिएर हाम्रो आवश्यकता एउटा छ, काम चाहिँ अर्को भयो भने यसको प्रतिफल त्यति राम्रो आउँछ भन्ने लाग्दैन। त्यसैले कार्यक्रम बनाउँदाखेरि चाहिँ यस्तो चिजमा ध्यान दिन पर्यो कि जुन कि ठ्याक्कै यहाँका किसानलाई यहाँको स्थानीय स्तरमा यहाँको आवश्यकता के हो त्यसमा चाहिँ मेल खाने खालको कार्यक्रम बनाउनलाई चाहिँ म माथिल्लो निकायमा भएका आदरणीय अग्रजहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
आर्थिक वर्ष 2075-76 मा मात्रै 45 कृषक समूहका 657 जना कृषकहरूलाई केराउ बालीको उत्पादकत्व वृद्धि गरे बापत प्रति रोपनी 350 रुपैयाँका दरले 7 लाख रुपैयाँ प्रोत्साहन अनुदानमा वितरण गरिएको छ। केराउ खेती गर्ने 657 जना कृषकहरूको मेहनतलाई प्रोत्साहन गरिएको छ, जसका कारण तरकारी खेतीमा व्यावसायिकरणतर्फ कृषकहरू उन्मुख भएको र प्रतिस्पर्धात्मक कृषि उत्पादन भएको पाइएको छ। माटो निर्मलीकरण, अनुसन्धानमा आधारित प्रविधि प्रदर्शन, स्थलगत जनचेतनामूलक कार्यक्रम, गाँठे रोग न्यूनीकरणका एकीकृत विधि व्यवस्थापन सम्बन्धी बुलेटिन प्रकाशन, तरकारी खेती प्रविधि पुस्तिका प्रकाशन, चौमासिक कृषि कार्यक्रम बुलेटिन प्रकाशन तथा वितरण लगायतका कार्यक्रम इकाइले गर्दै आएको छ। गाउँपालिका तथा नगरपालिकासँगको सहकार्यमा किसानलाई उत्पादन प्रवर्धनमा जागरुक र प्रतिस्पर्धी बनाउन समय समयमा कृषि मेला प्रदर्शनी गरी अनुसन्धानबाट प्राप्त विभिन्न नतिजा, नयाँ कृषि यन्त्र, प्रविधि र पद्धतिका बारेमा बुझाउने गरिएको छ। यसै आर्थिक वर्ष कार्यालयको तथ्याङ्क तथा क्रियाकलापहरूलाई संरक्षण तथा सार्वजनिक गर्ने उद्देश्यले कार्यालयको आधिकारिक वेबसाइट निर्माण गरिएको छ।